यो हाम्रो आजादको स्कुलको प्राङ्गणमा हाम्रो यो ध्यान केन्द्र छ, जहाँ कि आजका हाम्रा सहयोगी साथीहरू हुनुहुन्छ। कक्षा 2 मा अध्ययनरत छात्र छात्राहरू हुनुहुन्छ र हाम्रो म्यामहरू त्यसका सहयोगी हुनुहुन्छ र उहाँहरूले एकदम रोजलाई एकदम एकले अर्को, यो ध्यानको पहिलो नियम, एकले अर्कोको नटाँसेर बस्ने, सिधा बस्ने, एकदम एकदम मिलाउनु भएछ। ध्यानको पहिलो नियम यति गरे पनि त्यो ठुलो हुन्छ। यति हामी बस्न सक्यौँ भने, त्यही भएर मैले यहाँ लाएको क्लास भने ठिक छ, त्यहाँ पनि बसेर गरिन्छ, तर यहाँको एउटा आफ्नै आराम छ, महत्त्व छ। र मैले हेर्दैछु सबैले आफ्नो आफ्नो हातलाई व्यवस्थित गरेर राखेका छन्। केटी पक्षलाई पनि मैले देखेँ, हात दाहिने हात तल छन्। केटा पक्षलाई म हेर्दैछु, बायाँ हातलाई हात ठिक छ। मेरुदण्ड बाबु, यो मेरुदण्ड सिधा राख्ने, सिधा राख्ने, 90 डिग्रीमा राख्ने, अलिकति सिधा, त्यो बुढो जस्तो होइन, एकदम एकदम हो, बुढो जस्तो होइन, एकदम प्रायको राम्रो छ, धेरैले सिकिसकेका छन्। रे अरूलाई हेर्ने होइन, आफूलाई मात्र हेर्ने। अरूले के गर्छ हामीहरू हेर्ने हो नि। र आँखालाई मैले भनेको छु, बिस्तारै बिस्तारै खोल्न मन लाग्यो भने बिस्तारै खोल्ने, बन्द गर्न मन लाग्यो भने बिस्तारै बन्द राख्ने। र बन्द भइसकेछन्। आँखाबाट 80% इनर्जी करिब करिब जान्छ। र सासलाई रोक्ने होइन, सासको नर्मल आफै जान्छ, आफै भित्र जान्छ, छोड्छ। सास गरेर जोरले तान्ने होइन, रोक्ने पनि होइन। सासको गतिलाई कसरी हामी हेर्न सक्छौँ अनि त्यसलाई सजिलो तरिकाले पेट फुलेको र सुकेको पनि बाट पनि सास जब जान्छ भने पेट फुल्छ, भकुन्डोमा हावा हालेपछि भकुन्डो फुल्छ। त्यसरी नै हाम्रो पेट पनि भकुन्डो हो र सास क्रिया गयो भने ए पेट गयो। अब सासलाई गएको आएको मात्रै हेर्ने, तर सासलाई जोरले तान्ने, यस रोक्ने, फेरि छोड्ने जोरले, यस्तो नगर्ने, कहिले पनि नगर्ने, नर्मल बस्ने। बुद्धको यस्तै साना ध्यानले उहाँले धेरै योग सेयोग दुनियाँ गर्नुभएको थियो, केही ज्ञान प्राप्त गरेर। अनि बच्चा कालमा यस्तै सानो, योभन्दा पनि सानो हुँदाखेरि उहाँले यस्तै किसिमको क्रियालाई गर्दाखेरि त्यहीबाट मुक्ति पाए। यो नर्मल अवस्था हो। यसले हामीहरूको शरीरलाई सन्तुलन बनाउँछ। 50 यता 50 यता बराबर बाँड्छ। त्यो भएपछि हाम्रो मन चित्त शान्त हुन्छ र चित्त शान्त भएपछि हाम्रो जे पनि राम्रो काम मात्रै हुन्छ, नराम्रो काम हुँदै हुँदैन। नराम्रो काम आफै यो प्रकाशमान ध्यान आउँदैन, नराम्रो काम आफै भाग्छ। पढ्न मन लाग्छ, राम्रो राम्रो चिज पढ्न मात्रै मन लाग्छ। त्यही भएर मैले विद्यार्थीमुखी यो कार्यक्रम भएकोले मैले यसलाई विद्यार्थीको सहयोगको लागि, र म पनि अब विद्यार्थी बनेको छु, किनभने पढेँ मैले धेरै, तर यो पढेन, जसले गर्दाखेरि मलाई अभाव भयो र मैले फेरि विद्यार्थी बन्न पाएँ र तपाईँहरूसँग बसेर मैले धेरै कुरा सिकेको छु। यही मैले देखाएँ नि त्यो मेनका बहिनीको, त्यसले एकदम ध्यान यति राम्रोसँग गर्यो कि मलाई एकदम कसले सिकायो त्यो मलाई थाहा छैन। यताउता हेर्ने होइन, ठुलो भएपछि यही आफत हुन्छ। म त्यही भएर सानो बच्चालाई हेर्छु, नर्सरीलाई सिकाउँछु राम्रो, किन ठुलो मान्छे भएपछि उसको दिमाग धेरै चञ्चल भइसकेको हुन्छ। यहाँ चल्ने होइन, यताउता किन चलेको? तिमीलाई हेर्न मन लाग्छ? आफूलाई हेर न, जिउ चिलायो भने आफ्नो जिउ चिलाएको हेर, भित्रभित्र आँखा बन्द गरेर हेर। अब मलाई चिलाउन मन लाग्यो, मलाई उठ्न मन लाग्यो, अनि बिलाउँछ। तर अरूलाई हेरेर होइन, आँखा खोलेर होइन, आँखा कुनै हालतमा पनि नखोल्ने।
यो क्रियालाई आफ्नो जुनसुकै बेला पनि गर्न सकिन्छ र हरेक दिन म्यामहरूलाई पनि अनुरोध गर्छु, आफ्नो क्लासलाई सुरु गर्नुभन्दा पहिले 1 मिनट ध्यान गराउन सकिन्छ। त्यो जुन सजिलो छ, विद्यार्थीहरूलाई त्यतिको अनुभव हुँदैन, पर त्यो हामीलाई थाहा छ। 1 मिनट ध्यान गराएर पढाउनुहोस्, त्यो विद्यार्थी कस्तो हुन्छ। साना विद्यार्थीलाई नै हेर्ने हो। घरमा भाइहरू गएपछि आफ्नो सुत्नुभन्दा पहिले थोरै ध्यान गरेर मात्रै सुत्ने, अनि उठ्ने बेलामा पनि उठेको बेलामा यसो आँखा बन्द गर्यो, मेरुदण्ड सिधा राख्यो, बस त्यतिको भए पनि मिल्छ। आँखा भाइ अलिक बन्द गर, तिमी चञ्चल छौ, त्यही भएर म्यामले यहाँ तानेको तिमीलाई। एकचोटि बिग्रेको मान्छे फेरि बनाउन गाह्रो हुँदो रहेछ कि